भोलेनाथ ऊ यस्तो।
जय शम्भो, जय शम्भो, जय शम्भो, जय।
नमस्कार झोरले, म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू त्यस्तो त विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट र भोले बाबाको कृपाले एकदम आरामै सकुशल अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरले थम्बनेल टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ त्यही हो, देवघाट जाँदैछौँ। आज साउनको तेस्रो सोमबार, अनि ढिलो भइसक्यो। त्यही हो, अब हामी चाहिँ वहीँ गएर भेटौँ ल। ल साथीहरू, ल है साथीहरू, हामी चाहिँ आज देवघाट आउँदै गरेको। घरबाट निक्लिँदा त हल्का खासै पानी परेको छैन है। बाटोमा आउँदाखेरि त यस्तो खतरा पानी परेछ। ल बाटो बाटो कुदी हिँडेको गर्न पनि मिल्दैन, पानी एकदम खतरनाक पानी परेछ, खतरनाक। हामी चाहिँ बुढाबुढी यहाँ चाहिँ यो प्रतीक्षालयमा बसेर यहाँ के अरे बागेश्वरी योगी नरहरिनाथ संरक्षण केन्द्रको प्रतीक्षालयमा बसेर भिडियो बनाउँदैछौँ। त्यही हो। आमा पानी त डेन्जर परेछ, पुरै जुत्ता भिजेर पुरै।
देखाउनु त
आमा ऊ ए बुढोको जुत्ता खै खुट्टा उचालेर देखाउनु नि, ऊ जुत्ता भिजेर हैरान छ, हैरान होइन। अब कुद्नलाई चाहिँ मिल्ने नमिल्ने थाहा छैन।
के गर्ने हजुर, हामी पऱ्यो पैदल यात्री।
ओ
अब मान्छे त अब सबै मतलब गाडीमा गएन, गाडी त मतलब हाम्रो पनि थियो, बाइक स्कुटी थियो, तर पनि हामीले एउटा देवघाट जाँदाखेरि चाहिँ नि एउटा पैदल मतलब गएर चाहिँ एउटा भगवान्को दर्शन गरौँ भन्ने एउटा अठोटको साथ हामीले 3 सोमबार, आज 3 सोमबार मतलब हो, 3 सोमबार हामीले खुट्टाले हिँडेर आयो, खुट्टाले हिँडेरै पार गर्यो यो यात्रा।
फोर व्हिलर पनि छ भन न।
त्यसले गर्दाखेरि आज चाहिँ लास्टै पानी पारेको कारणले गर्दाखेरि अब यहाँ यी पानी परेर यो पुरो भिजिसक्यो, पुरै टाउको भिज्यो।
बधाई हो बधाई,
अब एकछिन मतलब भिडियो बनाएर चाहिँ एकछिन कुदौँ, अनि उहाँ सम्बन्धित मतलब निकायमा ठाउँमा मतलब पुगेर चाहिँ हजुरहरूलाई पानी परेन भने सम्पूर्ण मतलब विवरण मतलब हामी मतलब देखाउनेछौँ यो युट्युबबाट हेर्दै गर्नु होला।
खुइलो टाउको। के सम्बन्धित निकाय, यता कुरो सुन्नु, सम्बन्धित निकाय होइन कि उहाँ देवघाट गएर भन्नु,
हजुर, देवघाट मतलब धाम मतलब देखाउने छु।
सम्बन्धित निकाय भन्नाले के बुझिन्छ भनौँ के?
अब के मतलब कस्तो रियाक्सन छ आज? अब तेस्रो सोमबार हो आज, कतिको भिड हुन्छ आज चाहिँ नि पहिलाभन्दा चाहिँ नि कमै होला जस्तो लाग्छ, किनकि पानी दर्किरह, यी पुरै टाउको भिजी, त्यसले गर्दाखेरि
बुढोले चाहिँ उहाँ गएर सम्बन्धित निकाय जोक हान्नु भएको के हो? सम्बन्धित निकाय के देवघाट धामलाई उहीँसँग उहीँ देवघाट के अरे धाम पुगेरै फेरि अब यस्तै पानी पऱ्यो भने त भिडियो बनाउने उनै हुन्न, माहौलै बन्दैन, यस्तो गाह्रो छ।
गाह्रो हुन्छ।
अनि त्यही हो, के हुन्छ मिल्यो भने पानी रोक्यो भने हल्का फुल्का बनाइन्छ, नत्र यत्तिकै होला साथीहरू। अब यही हो।
जय रामजी की मतलब राधे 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 राधे।
जयराम कि जय शम्भु भन न, आज त भोले भनिदिए हो।
जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो,
ल पानी आमा, यहाँ चाहिँ के हामी चाहिँ यस्तो पानी परिरहेको छ हेर्नु होला। के गर्ने यस्तोमा? अब कुद्ने भनेको के खोइ सकिन्छ सकिन्न, जुत्ताले दिन्छ दिन्न, खुट्टा दुखाएन भने कुदिन्छ, अब मस्तै कुदिन्छ नि यसरी। ओहो पानी पऱ्यो त, ल हो त्यहाँ यस्तो।
जय शम्भो।
ओ भोलेनाथ भोलेनाथ ऊ यस्तो छ, पानी परेर बिजोग छ हो आज। हामी चाहिँ देवघाट आइपुग्यौँ। यस्तो हिजोदेखि अविरल बर्सात छ परेको छ कि यहाँ त चितवनमा चाहिँ बिहानदेखि हल्का परिरहेको थियो। देवघाट त हिजोदेखि होइन भाइ, हिजो रातिदेखि यत्तिकै हो
हजुर ठिकै हो हजुर, धेरै पानी परिरहेको छ।
है। उहाँ त परे छैन के, नानघाटमा यति परे छैन नि, हल्का फिस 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 भएको थियो अनि त्यति परे छैन।
हजुर,
ल यस्तो छ यस्तो आमामामा। अब रेनकोट मात्रै लगाएर आएको थियौँ, अब छाता चाहियो, छाता लिन खोज्न जानुभयो। यहाँ चाहिँ हामीले भने जस्तो पाइएन, अलिक ठुलो ओ यो बाजे टाइपको मात्रै पाइयो हामीले यहाँ छाता चाहिँ। यहाँ चाहिँ हामी चाहिँ एउटा पसलमा, पूजा पसल, किराना पसल सब रहेछ। अनि यसरी हिँडिरहेको छ पानी, ल हेर्नु सक्नुहुन्छ हिजोदेखि यस्तो पानी। आमामा यसरी पनि कहाँ हुन्छ त।
कहाँ हुन्छ पानी भरेर आएको?
कहाँ हुन्छ त्यो? कसरी पूजा गर्ने त यसरी? यस्तो छ, यस्तो बिजोग छ हौ, बिजोग। ल ल चाहिँ हिजो रातिदेखिको वर्षा अरे के यो अविरल। अब के भन्नु, ओ पारी अलिअलि कता कता देवघाट देखेको छ। यहाँ हामी माथि चौतारादेखि बजारदेखि मार्केटदेखि हामीले गर्दैछु। यस्तो छ, बाहिर हेर्ने हिँड्ने लायकै छैन, तर हामी चाहिँ भिजी भिजी भयो भने आयौँ कि। यस्तो छ। ल पानी परेर बिजोग छातै छाता। आमामामा, ल हेर्नु होला। साउनको सोमबार त के यस्तो छातै छाता छ।
पार लानु पर्यो।
ल यस्तो छ बिजोग। हर हर हर।
आयो भने पर्ने गयो भने त नगयो।
जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो, जय
छ्या, ती चतुरे ल
तिम्रो यार।
हुँदैन, कोही नि छैन भन्नुभयो क्या मन्दिरमा। अब यस्तो पानीमा झऱ्यो भने को आउँछ र? हामी जस्तो मूर्खहरू मात्रै, महामूर्ख मात्रै हो क्या आउने। यसरी केही मेसो पाएन भिडियो बनाउन नि साथीहरू। यहाँ यस्तो छ। ल ए पैसा पनि दिनु न, जति पुग्छ त्यति। छ्या पोख्यो कि त्यसरी नपोखाउनु क्या, पाप लाग्छ। ए बिजोग छ बिजोग, पानीले केही गर्न दिएन हो। उयो आमालाई पनि दिनु अरे। ल ल हो, त्यही उ गरिदिनु सबैलाई, त्यो पैसा उ गरिदिनु। कति पुग्छ त्यति दिनु क्या, पुऱ्याएर दिन त कहाँ सकेर। ल लाउनु। ल पानीले गर्दाखेरि एकदम हामी चाहिँ एकदम सर्टकटमा पूजा गरिदियो। यहाँ अलिअलि दान दक्षिणा गर्दैछौँ, त्यही हो। अब धेरै दिन नसके नि अलिअलि आफूसँग जति छ जे छ त्यही दिँदैछौँ, त्यही हो। यहाँ पैसा चाहिँ पानीले टाँसिएर त्यो दुईजना लिनु भनेर दिनु न। ल जति छ ल, अब जति पुग्यो त्यतिलाई सब ल। हजुरहरूले नै आत्मसन्तुष्टि मान्नु होला, गर्नु होला, हामीलाई आशीर्वाद दिनु होला। ल यस्तो छ यी, ए यस्तो छ, यस्तो यस्तो बिजोग छ, यस्तो के गर्ने आमामामा। ल हेर्नु होला,
पानी पनि बस्यो मासा।
यस्तो छ खोइ
ल हे बनाउँदै गरेर म छाताबाट हुँदै गर्छु यार।
हेर्नु होला यस्तो। ल यस्तो बिजोग छ त बिजोग। आमा छातै छाता। धान रोप्दा बरु असार साउनमा धान रोप्दा बरु यस्तो भएको थिएन हौ। ल
मेरो खन्डामा
ल यस्तो छ गङ्गाजीको दृश्य। पुरै बाफ उडिरहेको छ पानीले। त्यही हो साथीहरू। ल के भन्ने, अब हामी चाहिँ लाग्यौँ। ल यस्तो छ, यस्तो पानी पानी। ल के के भयो भयो आज। ल ल साथीहरू, मौसमले च्यालेन्ज है, च्यालेन्ज। अब हिँडेरै आउने भनेको अब सक्दै सकेन, पुरै जिउ लत्रक, पुरै भिज्यो, निटुक्कै छ। एउटा चिसो कपडा त एउटा त्यो फुको ठाउँ त एउटा भेट्ने छैन। त्यही हो, मोबाइल पनि बिग्रिन्छ कि के हो के हो। आमामा अटोमा आयौँ हामी त, अहिले त फर्किँदाखेरि यस्तै छ। आमाले देख्न सक्नुहुन्छ यस्तो मुसलधारे पानी छ। ल हेर्नु होला, हामी आउँदाखेरि चाहिँ अटोमा आयौँ। यस्तै छ।
एउटा इतिहास बनाउने भनेको यसो मतलब एउटा हिँडेर आएर हिँडेर गएर मतलब 5 मतलब सोमबार बनाउने भनेको आज मतलब
के को इतिहास बनाउने हो? थोडी हजुर सगरमाथा चढ्न छ र इतिहास बनाउने हो।
हिँडेर आउने त हामी मात्रै हो कि त्यो घाटमा।
बिहान एउटा भाइ कुदेको देखेको थियो।
एउटा भाइ भेटेको थियो, ऊ पनि मर्निङ वाक आएको हो दौडेर, ऊ पनि पूजा गर्न आएको रहेछ।
कति बजी आउनुभयो त है?
हामी मतलब ठ्याक्कै 5:30 बजी घरबाट निस्केको थियो, 5:30 बजी निस्केको थियो ठ्याक्कै।
ल यस्तो छ, अब के गर्नु।
हामी मतलब पौने घन्टा पनि लागेन अब।
तर अघिल्लो पहिलो सोमबार र दोस्रो सोमबारभन्दा अहिले चाहिँ एकदम भक्तजनहरू चाहिँ एकदम बढी भिड देखिएको थियो। तर पानीले चाहिँ केही मेसो पाइएन।
यसो पाइएन कि मतलब गाह्रै भयो।
त्यही हो, जसोतसो भगवान्लाई मानेर पूजा गरेर आइयो। अब चाहिँ हामी चाहिँ देवघाट चोक आइपुग्यौँ। यता गाडी लाभा लस्कर छ गाडीको।
अब हामी जाने कैलाश मन्दिरमा पूजा गर्नको लागि फेरि।
त्यही हो, कैलाश टोलको मन्दिर जान्छौँ। गोविन्द दाई चाहिँ एक्लै खटिराख्नु भएको छ आज तेस्रो सोमबार होइन? दाईलाई नमस्कार।
नमस्कार नमस्कार।
एक्लै गएर आउनुभएको हजुर?
हजुर, बिहान जाने बेलामा चाहिँ हामी 5 जना थियौँ।
हजुर।
आइसकेपछि चाहिँ म मात्रै बसेँ, अरू घर जानु।
मलाई के दाइ किन यसपालि मान्छे भक्तजनहरूको धेरै कम लाग्यो, उहाँ पनि मान्छे छैन के किन हो?
यसको मुख्य कारण चाहिँ त एउटा यो बृहस्पतिको कारणले पनि भयो र अर्को के अरे साउनको लगभग आधा आधीमा आएपछि मात्रै तिथि अनुसारको श्रावण सुरु भएको हुनाले र आज चाहिँ तिथि अनुसारको पहिलो सोमबार श्रावणको र यो यस वर्ष चाहिँ श्रावणमा जम्मा 3वटा सोमबार पर्ने हुनाले भक्तजनहरूको अलि चासो कम देखिएको लाग्छ।
रिजन के हो दाइ? हजुर। ए ए हजुर। ए हस् दाइ, धन्यवाद जानकारीको लागि। उताबाट खिचिदिनु। यहाँ चाहिँ 12 जिल्लाबाट आउनुभएको छ उहाँहरू चाहिँ भक्तजनहरू। हजुर। ल हाम्रो गुरुबा यहाँ, ए यहाँबाट हाम्रो भक्तजनहरू चाहिँ 12 जिल्लाबाट सधैँ आउनुहुन्छ कि हो उहाँहरू त? यहाँ हाम्रो पनि सधैँ आउनुहुन्छ दाइ? ए त्यही त। ल उहाँहरू ल त्यही त पछाडिबाट भयो के अरे दाइ भिडियो। कहाँबाट आउनुभएको दाइ हजुर?
हजुर, करहिया गाउँपालिका, करहिया माई गाउँपालिका, बारा जिल्लाबाट आएको।
कहाँदेखि आउनुभयो? कलैया। ओहो ए 12 जिल्लाबाट। ल स्वागत छ, आउनुभयो हाम्रो चितवन जिल्लाको, त्यही पनि कैलाश टोलको मन्दिरमा आउनुभएको छ।
हो, वार्ड नम्बर 7।
हजुरलाई धेरै धेरै स्वागत छ। ल हस् हस् ल बोल बम बोल बम, ल बोल बम।
बोल बम बोल बम बोल बम बोल बम बोल बम
उहाँहरू चाहिँ 12 जिल्लाको टिम हुनुहुँदो रहेछ।
बोल बम बोल बम बोल बम बोल बम।
बोल बम बोल बम।
बाहिरबाट
ल
हो भयो भयो।
ल भक्तजनहरू यहाँ गुरुबाबाट गुरुजीबाट आशीर्वाद गर्दै हुनुहुन्छ।
बोल
अनि यस्तो छ, यस्तो छ पानी, यस्तो यस्तो आमा पानीको ऊ जलथल, यो पुरै पानी अब यस्तो छ, के भन्नु। मन्दिर जाने बाटो यस्तो छ हाम्रो कैलाश टोल मन्दिरको बाटो। आमामामा ल हेर्नु होला, ए यस्तो छ कैलाश टोलको मन्दिर।
राधे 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 राधे, डुबाउनलाई डुबाउनलाई
के चम्किएको हो के?
डुबाउनै भयो।
अघि त यति थिएन नि, अघि यति थिएन के दिदी। ऊ यस्तो छ पानी, बोलबम बोलबम आमामा। हजुर यस्तो छ त अनि। त्यही त। ओ दिदी आमामा, हाम्रो दिदीहरू आउनुभयो। हाम्रो घरतिर नि अघि बढेको थिएन नि दिदी। हो।
कस्तो अचानक पानी पऱ्यो यहाँ त।
पानी त आमामा खतरा डेन्जर पानी पऱ्यो के। ल यताबाट बाटो छ कि छैन पानी। सोमबार, सोमबार हो बुवा। हजुर सोमबार, सोमबार हो सोमबार बा। हजुर ल गए बा। हजुर छ। लाउनु बा, लाउनु। यहाँ छ, हेर्नु त, यहाँ छ कि टिका लाउनु, फुल छ, लाउनु। होइन लाउनु त नि हजुर, लाउनु र म दिन्छु ल। खोइ लाउनु, फुल लिनु, यी टिका छ, फुल लिनु, लाउनु, लिनु, लिनु, टिका छ यहीँ, लाउनु, लाउनु, लाउनु है, लिनु। फुल हो, शिवजीलाई फुल। हस् हस् बा, हस् हस् ल, हस् ल राखेँ है बा। म यतापट्टि गएँ है त।
अब आज सोमबार आराधना त चाहियो नि। सन्ध्या आराधना हो।
हजुर हजुर ल हाम्रो दाइले यहाँ ल हजुरहरू के कस्तो भइरहेछ। साथीहरू, आज चाहिँ साउनको तेस्रो सोमबार। आमा, बिहान 6 बजेदेखि रातदेखि नै परिरहेको थियो फिस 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 पानी त। बिहान 6 बजेबाट त हामी ठ्याक्कै घरबाट निक्लेको थियौँ, 6 बजे निक्लेको थियौँ। अनि ठ्याक्क हामी यता गणेशथान पुग्दाखेरि त यस्तो यस्तो मुसलधारे पानी पऱ्यो साथीहरू। अनि बिहान 6 बजीदेखि पानी परेर अहिले 1 बजे, होइन एक होइन 2 बजे, सायद 2 बजीसम्मै पानी परेको थियो होला। यति पानी पऱ्यो, यति पानी पऱ्यो पुरै। मैले त अब के अरे के भन्छ त्यहाँ रोडबाट माछा उठाएर लिएर आएको छु, भोटी माछा, हिले माछा लिएर आएको छु। त्यस्तो माछा बाहिर रोडमा हिँडिन्जेल पानी पऱ्यो कि यस्तो पानी फेरि होइन सिमसिम सिमसिम परे पनि होइन कि बाल्टीबाट घोप्टाए जस्तै पानी पऱ्यो, यस्तो मुसलधारे पानी पऱ्यो। अहिले चाहिँ रोकिएको छ। अनि त्यही हो, अब चाहिँ म चाहिँ आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। हजुरहरू जहाँ कहीँ रहनुभए पनि एकदम स्वस्थ मस्त व्यस्त रहनुहोला। अनि एकदम भोले बाबाले हजुरहरूलाई हजुरको मनोकामना, मनो इच्छा, आकाङ्क्षाहरू सब पुरा गरिदिउन् भन्ने भोलेनाथसँग प्रार्थना गर्दै आजको भिडियोबाट यहाँ बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, हजुरहरू स्वस्थ मस्त व्यस्त रहनुहोला भन्दै बिदा चाहन्छु। हस्त, बाई बाई, डङ।